पार्टीका प्युठानका नेता, केन्द्रीय नेता हरिप्रसाद रिजालज्यूको अध्यक्षतामा अनुराग समितिको अधिवेशन हुँदै यो 15 जिल्ला अधिवेशनसम्म आइपुग्दा अर्थात् दिलबहादुर दसौटीज्यू कमरेडको अध्यक्षतामा अधिवेशन सम्पन्न हुँदै गर्दा हामीले धेरै कुराहरू परिवर्तन गरेका छौँ। जति बेला हामी यस जिल्लामा पार्टीको नाम भन्न समेत डर हुने अवस्थादेखि सङ्गठनलाई मजबुत गर्दै यो स्थितिसम्म ल्याइ पुर्याउनु हुने हाम्रा अग्रज कमरेडहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो विद्यार्थी आन्दोलनले विभिन्न खाले परिवर्तनहरू गरेको छ। त्यस सन्दर्भमा त्यही सिलसिलामा विद्यार्थीहरू सङ्गठनहरू जति मजबुत हुँदै गयो, विद्यार्थी सङ्गठनहरूलाई जति आफ्ना क्रियाकलापलाई हामीले निरन्तर रूपमा खबरदारीका साथ अगाडि बढायौँ, त्यही जगमा हाम्रो पार्टी अहिले यो जिल्लाको सबैभन्दा सर्वोत्कृष्ट र पहिलो पार्टी, शक्तिशाली पार्टीको रूपमा स्थापित हुन सफल भएको छ। यही अभियानमा यो पार्टीलाई यो स्थितिसम्म पुर्याउनको निम्ति जनवर्गीय सङ्गठनहरूको तर्फहरूमध्येबाट खास गरी अनुराग सभा अग्रणीय स्थानमा रह्यो। आफ्ना पार्टीको विचार, सङ्गठनको विचारलाई विद्यार्थी साथीहरूको माझमा, आम बस्तीहरूमा, आम विद्यालयहरूमा पुर्याउनको निम्ति जुन योगदान पुर्यायो, जुन मेहनत गर्यो, त्यही मेहनतले आज हामी प्रतिनिधि सभामा गठबन्धनका बावजुद पनि हामीले प्रतिनिधि सभा निर्वाचन जित्न सफल भएका छौँ। प्रदेश सभा 1 जित्न सफल भएका छौँ र झिनो मतले हामी 2मा पराजित हुन पुगेका छौँ। किनभने नेपालमा विद्यार्थीहरू जब सलबलाउँछन्, विश्वको राजनीतिक इतिहास हेर्दै गर्दा होस् या स्थानीय स्तरकोदेखि लिएर जताततै विद्यार्थी आन्दोलनको इतिहास हेर्दा जब विद्यार्थीहरू सजग वर्गहरू हामी गोलबन्द हुँदै गर्छौँ, विद्यार्थी आन्दोलनमा सक्रिय सहभागिता जनाउँदै गर्छौँ, आफ्ना विचारहरू आफ्ना अभिभावकका पुर्याउँछौँ, सत्य कुराको सही तरिकाले हामी जनताका डेलिभरी गर्दछौँ र गलत कुराको भण्डाफोर गर्छौँ। त्यही कुराको इतिहासलाई निरन्तरता दिनको निम्ति दिएका कारण यो सफलता भएको हो। खास गरी लामो समयसम्म पछिल्लो चरणमा सङ्घीय निर्वाचन हुन सकेको थिएन। सङ्घीय निर्वाचन नभइरहेको अवस्थामा विद्यार्थीहरूले क्याम्पस लेभलमा आफूले गरेका, आफूमाथि दमन परेका, अन्याय परेका यी कुराहरू हामीले केही कुराहरू उठाउन पाएका थिएनौँ। यस सङ्क्रमणकालीन अवस्थालाई मध्यनजर गर्दै गत निर्वाचनमा हामीले सबै दलहरूलाई अनुराग समितिको अगुवाईमा सबै दलहरूका भातृ सङ्गठनलाई गलबन्द गर्दै स्वर्गदारी जस्तो भूमि क्याम्पसलाई नेतृत्व लिँदै सबै क्याम्पसमा सचिव र उपसभापति सहित सबैभन्दा बढी सङ्ख्यामा यही अनुराग समितिले आफ्ना नेता उत्पादन गरेको छ। खास गरी गएको निर्वाचनमा हामी प्युठान जिल्लामा सङ्क्रमणकालीन अवस्थाबाट सङ्गठनहरू गुज्रिने, पार्टी गुज्रिने अवस्था थियो। केही समय।